नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन मार्फत यहाँहरूलाई हामीले जीवनको लागि कसरी हामीले परमार्थिक बनाउन सक्दछौँ, परमार्थिक जीवन अन्तर्गत सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र ग्रहहरूका खेल र ग्रहहरूबाट हामीले कसरी आफ्नो जीवनलाई यापनतर्फ लिएर जान सक्छौँ, जीवन यापनका पक्षहरूबाट सुख, शान्ति, समृद्धि कसरी प्राप्त गर्न सक्दछौँ र ग्रहले हामीलाई कसरी समृद्धता प्राप्त गर्दछ र यो विषयवस्तुहरूमा हामी चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष हामीले खोतल्ने प्रयास गरेका छौँ। र दर्शकवृन्द, मैले यहाँहरूलाई अहिले श्रृङ्खलाबद्ध रूपमा 12 राशिको बारेमा र 12 राशि फल अन्तर्गत कुन कुन विषय धारणा गर्नुहुन्छ, कुन कुन विषय खानुहुन्छ, कुन कुन बार रत्न ग्रह गोचर अन्तर्गत के के चिजहरू प्रयोग गर्नुहुन्छ, यस्ता विषयवस्तु मैले पस्कने क्रममा म यहाँहरूलाई अहिले राशि तुला अन्तर्गत व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, तुला राशि, तुला राशिको स्वामी शुक्र, शुक्र सेतोको प्रतीकको रूपमा मानिएको छ र यी नवग्रहहरूमध्येका शुक्र पनि एकदम कडा ग्रहको र अनि ब्राह्मणत्व ग्रहको रूपमा पनि मानिन्छ। शुक्र स्वामी हुने व्यक्तिहरूले हरमेसा नयाँ कार्यहरू आरम्भ गर्दाखेरिको पक्षमा शुक्रबारको दिनलाई एकदम बढी राम्रो प्रश्रयको रूपमा मानेको हुन्छ। तसर्थ शुक्रबार तपाईँले कुनै पनि नयाँ कामहरू गर्नुभयो भने ग्रहले तपाईँलाई निकै राम्रो साथ, सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने दिने अवस्थाहरू चाहिँ रहन्छ। नम्बर 1 र नम्बर 2 तपाईँको तुला राशि छ। दर्शकवृन्द, तुला राशिको स्वामी शुक्र, शुक्र पूर्वको मालिक भयो। तसर्थ तपाईँ आफूले पूर्व फर्केर काम गर्ने गर्नुहोस्, पूर्व फर्केर भोजन ग्रहण गर्ने गर्नुहोस् अनि पूर्व फर्केर कुनै पनि तपाईँ आफूले नयाँ कामहरूलाई अगाडि बढाउने गर्नुहोस्। पक्कै पनि तपाईँको लागि एकदम उपयोगी र एकदम राम्रो र सबलको पक्षहरूमा रहन्छ। यो भयो तपाईँको लागि एकदम राम्रो टिप्स। र साथसाथै यहाँलाई बिहिबारको दिन भने तपाईँलाई फाप्दैन। कुनै पनि नयाँ कामहरू आरम्भ गर्नु पर्यो भने तपाईँले बिहिबारको दिनमा चाहिँ कुनै पनि नयाँ कामहरू नगर्नुहोस्। तपाईँलाई बिहिबार घातबारको रूपमा रहन्छ। तसर्थ यो बिहिबार घातबारको रूपमा रहने भएको कारणले गर्दाखेरि तपाईँले कहिले पनि बिहिबार नयाँ कामहरूलाई भने नगर्नुहोस्। बिहिबार तपाईँको लागि अनुपयोगी र अप्ठ्यारोको, चोटपटक, दुर्घटना, एक्सिडेन्टको बारको रूपमा रहन्छ। तपाईँ आफूले फेरि केयरलेस गरिदिनु भयो, तपाईँ आफूले त्यो केयरलेस गरेर फेरि त्यो बिहिबारको दिनमा अगाडि बढ्नुभयो भने तपाईँलाई एकदम बाधा, समस्या, पीडा, अप्ठ्यारो, नराम्रो र तलमाथि र गाह्रो साङ्ग्रोको पक्ष र परिस्थितिहरू चाहिँ हर हमेसा तपाईँ आफूलाई प्राप्त भइराखेको अवस्था र परिस्थितिहरू चाहिँ रहेको हुन्छ। तसर्थ तपाईँले बिहिबार भने कुनै पनि कामको लागि अभोइड गरिदिनुहोस्, बुझ्नुभयो नि त। एक र अनि कुनै पनि काम गर्नु पर्यो भने तपाईँले पार्टनरसिपमा गर्नु पर्यो, साझेदारीमा गर्नु पर्यो, अर्थात् लेनदेन कारोबारमा गर्नु पर्यो भने वृष राशिसँग नगर्नुहोस्, तपाईँले एकदम फाप्दैन। कन्यासँग नगर्नुहोस् र अनि मीनसँग नगर्नुहोस्। तपाईँले यी राशिहरूसँग यदि कुनै पनि कार्यहरू गर्नुभयो भने तपाईँको लागि हर हमेसा समस्या र अप्ठ्यारो र गाह्रो पक्ष पर्न सक्छ, जसलाई खड्गाष्टक राशिको रूपमा मानिन्छ। दर्शकवृन्द, जब यो खड्गाष्टक राशिको रूपमा मानिने हुनाले यो राशिसँग चाहिँ विवाह बारी पनि गर्नु भएन। विवाह दानहरू पनि यदि गर्नुभयो भने तपाईँको लागि अति पीडादायक र समस्या र बाधादायक र अप्ठ्यारोदायक र टेन्सनदायक भएर चाहिँ जान्छ र जीवन एकदम बढी पीडा र समस्या र अप्ठ्यारो, मुस्किल र एकदम गाह्रो साँघुरोको रूप र प्रकृति र वातावरणहरू त्यसरी रहने भएको हुनाले तुला राशिवालाले यी तीन राशिसँग अभोइड गर्नुपर्ने हुन्छ, जसलाई 12 राशि अन्तर्गत सबैको राशिको लागि दर्शकवृन्द तीनटा भने अनुपयोगी राशिको रूपमा रहेको छ। यो भने यहाँले बुझ्नुपर्ने अवस्था रहन्छ। र साथै अनि तपाईँको लागि हर हमेसा कुनै पनि कामहरू गर्दा अर्थात् कुनै पनि लेनदेन गर्दा कुनै पनि विषयवस्तुहरूलाई अगाडि बढाउँदाखेरिको अवस्था र परिस्थिति भने शुक्रबार नयाँ काम गर्ने गर्नुहोस् तपाईँले। र तपाईँ आफू आफ्नो शुक्रबारलाई एकदम शुभबारको रूपमा मानेर काम गर्दै जाँदाखेरि तपाईँले शुभ अङ्क 2 भयो, 4 भयो, 6 भयो, यिनीहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 2 4 6 लक्की नम्बर मैले यहाँलाई अरू पनि व्याख्या गरिराखेको छु, जुन कि अरू राशिहरूको पनि 2 भनेको 2 गते।
अर्थात् तपाईँको 4 गते, 6 गते, अर्थात् मैले तारिक भन्न खोजेको यो 2, 4, 6 तारिक, जस्तै 22 गते, अर्थात् तपाईँको चाहिँ 24 गते, अर्थात् 26 गते, 16 गते, 12 गते, 14 गते, यस्तो यस्तो दिनमा यदि तपाईँहरूले काम गर्नु हो भने तपाईँलाई सफलता हुन्छ। मनमा टेन्सन हुन्छ, 2 र 4 6 लक्की नम्बर भनेको छ, के हो कसो हो, यो गर्ने कि त्यो गर्ने कि यता गर्ने कि उता गर्ने कि, कतै कुरै बुझिएन। जब कुरो नबुझिने भएको कारणले गर्दाखेरि चाहिँ ती कुराहरू बुझिउन् भन्नको लागि, अर्थात् ती कार्यहरूमा चाहिँ तपाईँको सफलता र उन्नति प्रगति मिलोस् भन्नको लागि, काममा सफल र सक्सेस भन्नको लागि हामीले तपाईँलाई गतेहरू दिएका छौँ। र अनि तपाईँलाई अर्को क्युरियोसिटी हुनसक्छ, मैले कुन बार काम गर्दा ठिक हुन्छ त, मैले कसरी अगाडि बढ्दाखेरि राम्रो होला भन्नेमा बार, गते, महिना। दर्शकवृन्द, तपाईँले कार्तिक महिना तपाईँको लागि त्यति शुभ बनेर रहँदैन र चैत्र भने पनि त्यति साह्रो शुभ महिनाको रूपमा रहँदैन। कार्तिक र चैतलाई तपाईँले अलि टाढै राखिदिनुहोस्। र साथै तपाईँको स्वामी शुक्र भएको कारणले गर्दाखेरि दर्शकवृन्द, माघ महिना, फागुन महिना, वैशाख, जेठ, असार, साउन, असौज, भद्र, भदौ महिना बढी एकदम शुभ हुन्छ। मङ्सिर पनि राम्रो महिनाकै रूपमा हुन्छ। 12 महिनामा मात्रै 2-3 महिना छोडेर अरू महिनामा कुनै पनि नयाँ कामहरूलाई यदि अगाडि बढाउनु भएको खण्डमा तपाईँलाई अवश्य पनि सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुन्छ। यसमा कुनै दुई मत र तलमाथि अप्ठ्यारो भने पर्ने अवस्थाहरू रहँदैन। अनि तपाईँले वस्त्र धारणा गर्दाखेरि अति बढी कालो र पहेँलो वस्त्रलाई भने तपाईँले धेरै टाढा राखिदिनुहोस्। कालो र पहेँलो वस्त्रहरू भने बहुत कम प्रयोग गर्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँलाई एकदम अशान्ति, पीडा, अप्ठ्यारो र समस्याका वातावरण र परिस्थितिहरू चाहिँ रहन सक्ने अवस्था परिस्थितिहरू रहन्छ। तपाईँले थोरै क्रिम, तपाईँको शुक्र स्वामी हुँदा सेतो वस्त्र भन्छ, सेतो भयो अर्थात् स्काई ब्लू भयो, पिङ्क भयो, व्हाइट भयो, क्रिम भयो, ब्राउन भयो, यी रङहरूलाई तपाईँले प्रयोग गर्नुहोस्। र अनि लक्की नम्बर भयो, लक्की बार भयो, फर्केर सुताइको क्रमलाई दक्षिण पश्चिम पूर्व साइड हो भने उत्तर साइड भने तपाईँको लागि त्यति शुभ र उपयोगी रहँदैन। र अनि मैले अर्को पक्षमा तपाईँ आफूलाई व्याख्या गर्नु पर्दाखेरि कामको हिसाबले र पढाइको हिसाबले कुन काम गर्दा ठिक छ, कुन शिक्षा लिँदाखेरि ठिक छ त भन्दाखेरि प्रथम म तपाईँलाई पहिला शिक्षाकै बारेमा व्याख्या गर्छु। शिक्षा तपाईँले सक्नुहुन्छ भने डाक्टर, इन्जिनियर, यी दुई सब्जेक्ट तपाईँको लागि शुक्र स्वामी भएको हुनाले राम्रो तरिकाले हेर्छ, नम्बर 1। र नम्बर 2 तपाईँको लागि जस्तै एजुकेसन फिल्डहरू पनि राम्रो छ शिक्षा सम्बन्धी, र तपाईँलाई मानविकी सम्बन्धी, मानव संकाय सम्बन्धी पनि राम्रो रहन्छ। र अर्को तपाईँलाई अपराध अनुसन्धान सम्बन्धी रिसर्चर खालको सम्बन्धी पनि रहन्छ भने बिजनेस गर्दा चाहिँ अलिक टफ बिजनेस गर्नुहोस् तपाईँले। जस्तै टफ बिजनेसमा जस्तै तपाईँले सडक निर्माण गर्ने कार्यहरू हार्डवेयर कन्स्ट्रक्सन सम्बन्धी गर्नुहोस्, अर्थात् तपाईँ आफूले सडक सम्बन्धीकै जस्तै तपाईँले गिटी ढुङ्गा इँटा बालुवाहरू सम्बन्धीको गर्नुहोस्। अनि तपाईँले हेभी इक्विपमेन्टहरूमा ठुल्ठुला मेसिनरी आइटमहरू सम्बन्धीका पनि कुनै पनि त्यस्ता खालका कार्यहरू तपाईँको लागि उपयोगी रहन्छ भने अनि सन्तान सुख शान्ति समृद्धि तपाईँले प्राप्त गर्नुहुन्छ, सन्तानहरूबाट आनन्दका अनुभूतिहरू प्राप्त गर्नुहुन्छ, सन्तानबाट समृद्धि। अनि दाम्पत्य जीवनमा भने केही कटुताहरू बन्न जान्छन्, पति पत्नी बिचमा केही अप्ठ्यारो पक्ष बेला बेलामा रहे तापनि तर ग्रहको हिसाबले हुनसक्छ त्यो पीडा, त्यो अप्ठ्यारो, त्यसलाई भने मिलाउनु पर्ने, ग्रहको प्रकृतिहरूलाई हामीले मिलाउनु पर्ने अवस्था र परिस्थितिहरू बनेर जान्छ। र अनि साथसाथै दर्शकवृन्द, अब यो तपाईँको लागि तुला राशि अन्तर्गतको विषय भयो। र अनि तुला राशि अन्तर्गत कुनै नयाँ काम गर्नु पर्यो भने मिश्री मुखमा हालेर तपाईँ हिँड्नुहोस्, अनि दहीलाई पनि तपाईँले सेवन गरेर हिँड्नुहोस्। सेतो वस्त्र त धारणा भएको पहिला घरबाट निक्लिँदाखेरि सक्नुभयो मिल्यो भने तपाईँ उत्तर फर्केर हिँड्ने गर्नुहोस्। र उत्तर फर्केर तपाईँ हिँड्ने गर्नुभयो भने तपाईँको लागि भने धेरै उपयोगी र धेरै राम्रो र सबल र सहज ढङ्गले कार्यको लागि सम्पादित र उन्नति प्रगति भएर अगाडि बढ्ने अवस्था र परिस्थितिहरू भने निर्धारण भएर जान्छन्। र त्यो निर्धारणको लागि पूर्व फर्केर हिँड्दाखेरि राम्रो हुन्छ भने जहिले पनि तुला राशि व्यक्तिले सिङ्गल भएर नहिँड्नुहोस्, 2 जना 3 जना 4 जनासम्म हुनुभयो भने कामको लागि भने सफलता र उन्नति मिल्न सक्नेछ। र अनि साथसाथै हाम्रा दर्शकहरूको जिज्ञासा पनि त्यस्तै प्रकारको छ। ती जिज्ञासा अन्तर्गत होटल, रेस्टुरेन्ट, पेय पदार्थ, अल्कोहलहरू सम्बन्धी यस्ता बिजनेस व्यवसायलाई पनि तपाईँले प्रश्रय दिने गर्नुहोस्। र अनि साथै यहाँले राजनैतिक र सामाजिक क्षेत्रमा पनि यदि अगाडि बढ्नुभयो भने तपाईँको लागि सफलता र उन्नति प्रगतिको वातावरणहरू भने अवश्य पनि मिल्न जानेछन्। र तुला राशिवाला व्यक्तिले हरमेसा बिहिबारको दिन नयाँ काम नगरेर तपाईले माछा मासु हिंसात्मक चिजहरूलाई भने सोमबारको दिन बारिदिनुहोस्, अरू तपाईले पर्दैन, सोमबार बार्नुहोस्, साह्रै राम्रो हुन्छ। तपाईले कुनै अफिसियल कार्यमा गरिरहनु भएको छ भने तपाईले पुरो फर्केर काम गर्ने गर्नुहोस्। र अनि त्यति मात्र नभएर तपाईको लागि अफिसमा हाजिरी लगाउनुहुन्छ भने सोमबार या बुधबार लगाउनुहोस् या शुक्रबारको दिनमा लगाउनुहोस्। किन भन्नुहुन्छ भने हाम्रो नेपालको जुन शनिबार छुट्टी हुन्छ, तसर्थ शुक्रबार हाजिरी लगाउँदाखेरि एक कुन्द्रो लाग्छ भन्ने हाम्रो चाहिँ मान्यता पनि रहेको छ। हो, शुक्रबार त बेस्ट बार हो, फेरि शनिबार छुट्टी भयो, फेरि आइतबार जाँदा अलि मिल्दैन। तसर्थ जुन कि बिचमा चाहिँ यो क्र्याक ब्रेक हुनु भएन दर्शकवृन्द। र सोमबार या मङ्गलबार बुधबार तपाईँलाई राम्रो, बिहिबार भने तपाईँले हाजिरी नलगाउनुहोस्। यो भयो तपाईँको अफिसियल कार्यको पक्षमा। र अनि अर्को पक्षमा दर्शकवृन्द, तपाईँले जुन अब काम र उन्नति प्रगतिको जुन वातावरण र परिस्थिति जुन छ, त्यो काम उन्नति प्रगतिको वातावरणको परिस्थितिहरूमा चाहिँ घर जग्गा जमिन लिँदा दिँदा गर्दाखेरि चाहिँ पत्नी नाममा गर्नुहोस् अर्थात् सन्तानको नाममा गर्नुहोस् अर्थात् तपाईँको कोही दाजुभाइ कुल कुटुम्बहरूको नाममा गर्ने गर्नुभयो भने तपाईँको लागि एकदम राम्रो र सबल र सहज ढङ्गले कार्यहरूलाई सम्पादन भएर जान्छ। तपाईँको नाममा राखेको जग्गा जमिन अनि तपाईँको नाममा राखिएको जुन मोटर गाडीहरू सवारी साधनहरू भने त्यति उपयोगी र त्यति राम्रो र सबल पक्षहरू भने रहँदैनन्। तसर्थ तपाईँले दोस्रोको नाममा कम्पनी यदि दर्ता गर्नु पर्यो भने तपाईँले आफ्नो नाममा भन्दा पनि पारिवारिक नामबाट दर्ता गर्नुभयो भने पनि तपाईँको लागि एकदम उपयोगी र एकदम राम्रो र सबल पक्षमा रहन्छ। यदि कोही कम्पनी दर्ता गर्नु पर्यो भने दोस्रो व्यक्तिबाट गर्नुहोस्। यति राम्रो टिप्सहरू यहाँहरूले पाइरहनु भएको छ, जसलाई हृदयङ्गम गर्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र त्यसलाई लिनुहोस्। र साथसाथै दर्शकवृन्द, अनि कामको पक्षलाई हेर्दाखेरिको अवस्था, कामको प्रकृति पनि मैले तपाईँलाई व्याख्या गरेको छु। जुन कामको प्रकृतिहरूको बारेमा जुन अहिले व्याख्या गरेकै कामको प्रकृतिलाई गरेर अगाडि बढ्नुहोस्। र साथसाथै हरमेसा बिहानको समयमा अरू आफ्नो दीक्षा मन्त्र छ, गायत्री मन्त्र छ, त्यो सँगसँगै ओम सुम शुक्राय नमः मन्त्रलाई पनि तपाईँ आफूले 108 पटक यसलाई जप गर्ने गर्नुभयो भने पक्कै पनि तपाईँको लागि अर्को राम्रो पक्ष र सबल पक्ष र सहज ढङ्गले कार्यहरूलाई आर्थिक उपार्जन र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई भने सफलता दिने र चिताएको विषयवस्तुहरूमा सक्सेस र उन्नतिको वातावरण र परिस्थितिहरू भने प्राप्त हुने भएको कारणले गर्दाखेरि जो तुला राशिवाला व्यक्तिहरू हुनुहुन्छ, मैले उद्बोध गरेका टिप्सहरूलाई प्रयोग गर्नु भने जीवन पक्कै पनि समृद्धि, उन्नति, प्रगति र आनन्दको बाटोमा लिएर जानुहुनेछ। म अरू श्रृङ्खला अन्तर्गत मैले अरू राशिको बारेमा पनि म तपाईहरूलाई यसै गरी व्याख्या गर्नेछु। यो तुला राशि अन्तर्गतको टिप्सलाई यदि हृदयङ्गम गरेर अगाडि बढ्नु भने जीवन कहिले पनि दुःखतर्फ नगएर सुखतर्फ जानेछ। आजको लागि म तुला राशिबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अमन, चैन, मान सम्मान, इज्जत, प्रतिष्ठाका साथ बितोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।